ल आज हामीले डिबेन्चरबाट न्युमेरिकल क्वेसन लिएर आएको छौँ। यहाँनिर तपाईँलाई 2078 सेट सी यस्तो स्ट्रक्चरमा बढी सोध्ने भएको भएर पहिला थोरै हामी यहाँनिर क्वेसन सार्छौँ। 2078 set C question number 12बाट। ल यहाँनिर पहिला म हजुरको लागि क्वेसन सारिदिन्छु ताकि सजिलो होस् भनेर। यहाँनिर a company limited issued 4000, number of debenture 4000। यो काम भनेको मल्टिप्लाई गर्ने, यसको अरू खासै काम केही छैन। ल 10% भनेर दिएको छ। 10% भनेको इन्ट्रेस्ट, इन्ट्रेस्टको यसमा रेकर्ड मेन्सन गर्नु पर्दैन। मैले हिजो नै भनेको थिएँ तपाईँलाई, यो लोन कति वर्षको लागि लिने, कति वर्षपछि रिफन्ड गर्ने, टाइम टु टाइम कति इन्ट्रेस्ट दिने, त्यसको एग्रिमेन्ट गरेको पेपर चाहिँ डिबेन्चर हो है भनेको। त्यही भएर यसले 10% इन्ट्रेस्ट भनेको छ। र यहाँनिर तपाईँले अझै भनेको छ अफ रुपिज 100 is भनेको। डिबेन्चरको रेट चाहिँ खासमा 100 होइन 1000 हो, यसले हिसाब गर्दा चाहिँ 100 मान भनेको छ है। ल 100 is at 5% discount. ल मेरो 100को डिबेन्चरलाई 5% डिस्काउन्टमा किन्न आऊ भनेको छ। र एन्ड रिडेमेबल भनेको फिर्ता गर्दाखेरि, ल रिडेमेबल एट 5% प्रिमियम भनेको छ। ल 5% प्रिमियम आफ्टर 5 इयर्स भनेको छ। लङ टर्म लोन भनेको थियो। यसले 5 वर्षपछि ऋण फिर्ता गर्ने, 10% चाहिँ एभ्री इयरमा इन्ट्रेस्ट दिने भनेर एग्रिमेन्ट गरेर लोन लिइरहेछ है। अर्गनाइजेसनलाई एउटा बिजनेस रन गर्नको लागि, बिजनेसलाई एक्सपान्ड गर्नको लागि बिजनेसलाई उसले पैसा चाहिरहेछ। त्यो बिजनेसलाई आवश्यक परेको पैसाले लोनको माध्यमबाट लिँदैछ, लोनको थ्रुबाट लिँदैछ र त्यो लोन 5 वर्षसम्म चलाउने, टाइम टु टाइम 10% इन्ट्रेस्ट दिने र 5 वर्ष सकिसकेपछि जस्ताको तस्तै लोन म फिर्ता गरिदिन्छु है भनेर इन्भेस्टरबाट पैसा लिँदैछ। अब हामीले यहाँनिर जर्नल एन्ट्रीको फर्मेट बनाउँछौँ। हेडिङ चाहिँ कम्पलसरी हो, हरेक अकाउन्टमा तपाईँले यो हेडिङ लेख्नु भएन भने त्यहाँनिर तपाईँको मार्क्स कम आउने चान्स हुन्छ। त्यही भएर हेडिङ चाहिँ इम्पोर्टेन्ट छ है। जर्नल एन्ट्रीको फर्मेटको स्ट्रक्चर जहिले पनि एउटै हुन्छ। यहाँनिर डेट नभएको भएर मैले एसएन लेखेँ, एसएन सिम्बल नम्बर र सिरियल नम्बर, अनि यहाँनिर मैले लेखेँ पर्टिकुलर ट्रान्जेक्सनहरू। ल ट्रान्जेक्सनलाई धेरै स्पेस चाहिन्छ, त्यही भएर अलिकति स्पेस दिनु होला। यो अमाउन्ट र लेजर फोलियोलाई स्पेस धेरै नचाहिने भएको भएर मैले ठिक्क अमाउन्ट अट्ने मात्र गरेँ। ल यहाँनिर लेजर फोलियो जर्नलमा राखेका रेकर्ड पछि लेजरमा ट्रान्सफर हुन्छ। यो डेबिट रुपिज क्रेडिट रुपिज। ल डेबिट र क्रेडिट लेखेको ठाउँमा डेबिट र क्रेडिट अलवेज इक्वल हुन्छ। र यो तपाईँलाई यहाँनिर के छ, सुरुको केस चाहिँ तपाईँलाई 5% डिस्काउन्ट भनेको छ, यहाँ डिस्काउन्ट छुटेछ डिस्काउन्ट, अनि रिडेम्सन टाइममा प्रिमियम भनेको छ। यसले भन्न खोजेको के हो भने डियर इन्भेस्टर, तिमीहरूसँग भएको पैसा मलाई देऊ, यानि कि मेरो कम्पनीको 4000 डिबेन्चर किन, डिबेन्चरको रेट चाहिँ 100 हो है भनेको छ। रेट 100 हो, त्यो मेरो 100को डिबेन्चरलाई 5% डिस्काउन्टमा किन्न आऊ, 100मा पनि किन्नु पर्दैन, 95मा किन भनेर छुट दिइरहेछ। यसो सोच्नुहोस् त, मेरो 100को रेटलाई मैले 95मा लगेर बेच्नु भनेको त मेरो लागि त लस हो नि त। र यसले के भनेको छ अर्को, and redeemable at 5% premium, र तिम्रो ऋण फिर्ता गर्दाखेरि मैले 5% एक्स्ट्रा थपेर दिन्छु भनेको छ। तिर्दा म बढी दिन्छु तिमीलाई, मलाई दिने बेलामा कम दिँदा पनि हुन्छ भनेको छ। यसमा दुईटा केस हुन्छ भनेको थियो। यो वर्किङ नोट बनाउनु भयो भने तपाईँलाई एकदम सजिलो हुन्छ। इस्यु भनेको संस्थाले पैसा लिँदैछ, राम्रोसँग हेर्नु है। रेट 100, यहाँ हेर्नु डिबेन्चरको रेट 100, खासमा रियलमा यसको रेट 1000 हुन्छ, यसलाई पार भेल्यु भन्छ। ल रेट चाहिँ 1000 हो, के सरी 100 हो। कम्पनीले के भन्यो, 5% डिस्काउन्ट भन्यो। ल 100को 5% भनेको 5 रुपिस डिस्काउन्ट दिइरहेको छ। यसो सोच्नुहोस् त, मेरो 100को डिबेन्चरलाई 5% डिस्काउन्टमा किन्न आऊ भन्यो भने इन्भेस्टरले यसलाई 100 दिँदैन। अब किन 5 रुपियाँ कम दिन्छ भनेपछि कम्पनीमा जम्मा पैसा कति आउँछ, 95। कम्पनीले जम्मा 95 रुपिज मात्र के गर्छ, रिसिभ गर्छ। कम्पनीले पैसा लिँदैछ, आफ्नो 100को डिबेन्चरलाई 95मा दियो भनेपछि कम्पनीलाई 5 रुपिज कम आयो, 5 रुपिज कम्पनीको लागि लस भयो। लस जहिले पनि डेबिटमा हुन्छ। किन लस भएको भन्दा कम्पनीले यहाँनिर डिस्काउन्ट दिएको छ है। कम्पनीले के गरेको छ? डिस्काउन्ट। अब लोनले त रिफन्ड गर्नु पर्यो। अब रिफन्ड गर्नुलाई रिडेम्सन भन्छ। ल रिडेमेबल अथवा रिडेम्सन एउटै हो। ल मैले यहाँ रिडेम्सन लेख्यो। रिडेम्सन भनेको अब त्यो लोन लिएर जब म्याचुरिटी टाइम सकिन्छ, म्याचुरिटी टाइम सकिएपछि लोन रिफन्ड गर्नुपर्छ। ल रेट त 100 थियो, अब हेर्नु त 100 पार। यसले के भनेको छ भन्दा रिडेमेबल भनेको फिर्ता गर्दा एट 5% प्रिमियम, प्रिमियम भनेको मोर देन 100, उसको रेटभन्दा 5 रुपियाँ एक्स्ट्रा थपेर दिन्छु भनेको फेरि 100को 5% 5 रुपियाँ प्रिमियम थपेर दिन्छु, एक्स्ट्रा थपेर दिन्छु। तिम्रो 100 रुपियाँ मैले रिफन्ड गर्ने बेलामा, फिर्ता गर्ने बेलामा तिमीलाई 5 रुपियाँ एक्स्ट्रा थपेर दिन्छु भनेर पैसा लिइरहेको छ भनेपछि 100 दिन भएन, प्रिमियम सहित गरेर 105 रुपियाँ लगेर तिर्दिनु पर्यो। पहिला इन्भेस्टरबाट पैसा रिसिभ गर्ने हो, म्याचुरिटी टाइम सकेपछि त्यसको लोन जस्ताको तस्तै फिर्ता गर्ने हो नि त। 100को डिबेन्चरलाई 105 रुपिस तिर्यो, फेरि कम्पनीबाट 5 रुपियाँ बढी गयो, कम्पनीलाई फेरि लस भयो। यो केस प्रिमियमको। मैले तपाईँलाई हिजो के भनेको थिएँ भने यदि दुई पटक लस भयो भने, दुई पटक लस भयो भने प्रिमियम चाहिँ एउटा मात्र हुन्छ, दुईटा प्रिमियम छ भने एउटा मात्र लस हुन्छ। यहाँ दुई पटक लस भएको छ नि त। मैले फेरि रिकल गरेँ, डियर इन्भेस्टर, मेरो 100 रुपिसको डिबेन्चरलाई 5% डिस्काउन्टमा यानि कि 95मा किन्न आऊ भन्यो। अब इन्भेस्टरले कम्पनीलाई 100 दिँदैन, कम्पनीलाई जम्मा 95 बुझाउँछ। कम्पनीले 95 रिसिभ गरेपछि 5 रुपिस लस भयो, कम्पनीलाई कम आयो नि त पैसा, डिस्काउन्ट दिएर लस भयो। अनि फिर्ता गर्ने बेला डियर इन्भेस्टर, तिमीहरूको पैसा मैले प्रिमियम सहित फिर्ता गर्छु, प्रिमियम भनेको एक्स्ट्रा थपेर दिन्छु। त्यसो भए कम्पनीले 100 तिर्ने ठाउँमा 105 तिर्यो, कम्पनीको 5 रुपियाँ बढी गयो, कम्पनीलाई फेरि पनि लस भयो, दुईटा लस भयो र लस जहिले पनि डेबिटमा हुन्छ। अब यहाँ मैले प्रब्लम सुरु गरेँ। पहिला दुईटा केस हुन्छ है भनेको थिएँ, एउटा लोन लिने त्यसलाई इस्यु भन्छ, जब म्याचुरिटी टाइम सकेर रिफन्ड गर्छ त्यसलाई चाहिँ रिडेम्सन भन्छ। यहाँनिर कन्फ्युजन हुनुभएको छ भने फर्स्ट पार्टको भिडियो हेरेर आउनु, त्यहाँनिर मैले डिटेलमा कन्सेप्ट दिएको छ है त। मैले यहाँनिर लेख्यो at the time of issue भनेको ऋण लिँदा भन्न खोजेको, राम्रोसँग ध्यान दिनु ल। अब ऋण लिने भनेको मतलब डियर इन्भेस्टर तिमीहरूसँग भएको पैसा मलाई देऊ भनेको छ। डियर इन्भेस्टर तिमीहरूसँग भएको पैसा मलाई देऊ भन्यो है, मलाई देऊ भनेपछि त संस्थाले पैसा लिने हो। त्यही भएर ब्याङ्क इन्भेस्टरबाट संस्थाले बिजनेसलाई एक्सपान्ड गर्नको लागि, बिजनेसलाई ग्रो गर्नको लागि पैसा लिइरहेछ। यहाँ 4000 भनेको छ, यो 4000मा डिस्काउन्ट गर्न पनि पाइन्न, 4000लाई प्रिमियम गर्न पाइन्न, त्यो 4000 भनेको क्वान्टिटी घटाउनु पाइन्न, 4000। अब हेर्नु त, पहिला पैसा लेख्ने हो, रेट 100 थियो, डिस्काउन्ट दियो, पैसा रिसिभ जम्मा कति भयो 90। डिस्काउन्ट दियो भने त 100 आउँदैन नि त, 100को रेटमा 5% भनेको 5 रुपिस डिस्काउन्ट दियो, डिस्काउन्ट दिएपछि कम्पनीलाई जम्मा पैसा आयो 95 मात्र पैसा आयो होइन त। त्यसो भए कम्पनीमा जम्मा पैसा आयो 3,80,000 पैसा आयो। ल त्यसो भए कम्पनीले डिस्काउन्ट दियो, डिस्काउन्ट दिएर 5 rupees loss, loss always debit भनेको थिएँ मैले। यसले के गर्यो, ऋण लिँदा 100को लोन भनेको यसले के भनेको थियो, डियर इन्भेस्टर मेरो 100को डिबेन्चरलाई 95मा किन, तिमीलाई मैले 5 रुपियाँ डिस्काउन्ट दिन्छु, कम्पनीले डिस्काउन्ट दियो, कम्पनीले डिस्काउन्ट दिनु loss, loss always debit. Discount कुन टाइममा दियो भन्दा इस्यु टाइममा, ऋण लिने बेलामा। ल अन इस्यु लेख्यो, अकाउन्ट डेबिट। ल नम्बर अफ डिबेन्चर 4000, 4000 डिबेन्चरलाई एउटा डिबेन्चरलाई 5 रुपिस डिस्काउन्ट, एउटा डिबेन्चरमा 5 रुपियाँ डिस्काउन्ट, यसले त 4000 डिबेन्चर बेच्यो, त्यसो भए यसलाई 20 रुपिस लस भयो। र अर्को लस के भयो, तिर्ने बेलामा जब लोन रिफन्ड गर्ने टाइम थियो, रिफन्ड गर्ने बेलामा 100 रुपियाँ तिर्ने ठाउँमा उसले के गर्यो, 105 तिर्यो, 5 रुपियाँ बढी गयो। यदि तिर्दाखेरि बढी तिर्यो भने यसलाई लस लेख्ने, लस अन लेख्ने होइन त। तिर्ने बेलालाई रिडेम्सन भन्छ। अब हेर्नु त, यसले तिर्ने बेलामा 100 नतिरेर 105 तिर्यो, 5 रुपियाँ बढी तिर्यो, लस भयो। अब यो लस जुन यसले रिफन्ड गर्दाखेरि, जुन रिफन्ड गर्दा 100 नतिरेर 105 तिरिरहेछ, जुन 5 रुपिस एक्स्ट्रा पैसा तिरिरहेछ, त्यो कहिले थाहा भयो त भनेको यसले एग्रिमेन्ट त इस्यु टाइममा गरे हो नि त। यसले ऋण लिँदा के भनेको थियो भने तिमीलाई म फिर्ता गर्दाखेरि, एग्रिमेन्ट गर्दा भन्नु खोजेको, तिमीलाई मैले तिम्रो पैसा फिर्ता गर्दा थपेर एक्स्ट्रा 100 मात्र होइन, तिमीलाई 5 रुपियाँ प्रिमियम गरेर 105 दिन्छु। कहिले भन्यो त एग्रिमेन्ट टाइममा। एग्रिमेन्ट कहिले गर्छ? इस्यु टाइममा।
यसले चाहिँ जुन प्रिमियम सहित दिएको छ त्यो कोहीले भनेको हो, कोहीले कन्भिन्स गरेको, कोहीले प्रमिस गरेको भन्दा इस्यु टाइममा ऋण लिँदा पहिला जुन एग्रिमेन्ट गरेको थियो नि, तिमीलाई म फिर्ता गर्दा प्रिमियम सहित दिन्छु, मलाई पैसा ल्याऊ भने हो नि त, कोहीले भन्यो भन्दा इस्यु टाइममा। त्यही भएर यो कहिले थाहा भइसकेको थियो, ऋण लिँदा नै थाहा भइसकेको थियो, पहिले थाहा भएको कारणले लस अन इस्यु लेखेको है। लस अन रिडेम्सन किन लेखेन भन्दा यसले जुन प्रिमियम सहित दिन्छु भनेर कहिले भनेको छ, इस्यु टाइममा। त्यसो भए account debit number of debenture 4000, कति बढी तिर्यो 100 तिर्दामा 105 तिर्यो, 5 रुपियाँ लस भइरहेछ, त्यो 5 रुपियाँ लस डेबिटमा 20,000। ल यो दुईटा भन्दा धेरै लस कहिले पनि हुँदैन। त्यसो भए यहाँनिर राखौँ एक्चुअल डिबेन्चर लिनुपर्ने कति भन्दा 10% ब्याज तिर्छन्। यो डिबेन्चरलाई जहिले पनि पारमा राख्ने। ल एक्चुअल डिबेन्चर लिनुपर्ने कति, डिबेन्चरलाई जहिले पनि पारमा भन्नु खोजेको है। ल 4000, यसको रेट कति छ भन्दा 100। ल लिनुपर्ने खासमा 100 थियो, डिस्काउन्टमा दिएको कारणले 95 मात्र आयो भन्न खोजेको है त, 4 लाख। ल अनि मैले अर्को के भनेको थियो, यदि क्वेसनमा दुईटा प्रिमियम दिएको छ भने दुईटा क्रेडिटमा, एउटा प्रिमियम दिएको छ भने एउटा क्रेडिटमा, छैन भने नलेख्नुहोस् भनेको थियो। मैले दुईटा लस भयो भने दुईटा प्रिमियम कहिले पनि हुँदैन, एउटा डिस्काउन्ट दिएर लस, एउटा धेरै तिरेर लस, दुईटा लस भयो भने प्रिमियम एउटा मात्र हुन्छ भनेको थियो नि त। इस्यु टाइममा प्रिमियम छैन, प्रिमियम कुन टाइममा छ भन्दा रिडेम्सन टाइममा एउटा मात्र प्रिमियम छ भने एउटा मात्र क्रेडिटमा, दुईटा प्रिमियम छ भने दुईटा क्रेडिटमा, छैन भने नलेख्ने, एउटा प्रिमियम छ त्यसले हामीले एउटा लेख्छौँ to premium on premium कुन टाइममा भन्दा रिडेम्सन टाइममा, रिडेम्सन अकाउन्ट। ल 4000 प्रिमियम कति तिरेको छ, 5 रुपियाँ बढी तिरेको छ होइन त। अब यहाँनिर अर्को प्रिमियम छ, यो बोथ साइड जोड्नुहोस् बराबर हुन्छ, डेबिट र क्रेडिट लेखेको जहिले पनि बराबर हुनुपर्छ। बिङ न्यारेसन लेख्नु पर्यो, न्यारेसन के लेख्यो भन्दा कति पर्सेन्ट ब्याज तिर्छु भनेर ऋण लिएको छ त, ल 10% ब्याज दिन्छु भनेर लिएको ऋण, पहिला ऋण लिने हो, त्यही भएर इस्यु भन्नु पर्यो, इस्यु भनेको ऋण लिँदा होइन त। 10% ब्याज तिर्छु भनेर लिएको ऋण लिँदा केमा लियो, डिस्काउन्टमा, एट डिस्काउन्ट भनेको डियर इन्भेस्टर मेरो डिबेन्चर डिस्काउन्टमा किन्न आऊ भनेको, के अरे एट डिस्काउन्ट भयो। अब ऋण लिएपछि त फिर्ता गर्नु पर्यो नि त, ल at the time of redemption, ऋण फिर्ता गर्दा भन्न खोजेको। अब फिर्ता गर्नु पर्यो ऋण, किन 5 वर्षको एग्रिमेन्ट गरेको छ यहाँ भनेको चाहिँ आफ्टर 5 इयर्स भनेर म 5 वर्षपछि तपाईँको ऋण फिर्ता गर्छु है भने हो। भनेपछि त यही अघिको ऋण फिर्ता यसलाई डेबिट गरिहाल्ने, यो माथिको सकाउनु भयो भने तलको 10% मात्र, माथिको सकाउनु भयो भने तपाईँले 90% चाहिँ कम्प्लिट भइसकेको हुन्छ, 10% लगभग यो चाहिँ सेकेन्ड पार्टको चाहिँ अलवेज सेम उसमा हुन्छ है। त्यसो भए यही अघिको डिबेन्चर माथि क्रेडिट छ, अब फिर्ता गर्नु पर्यो डेबिटमा। ल 10% डिबेन्चर, र मैले तपाईँले डिबेन्चरलाई पारमा राख्नु है भनेको छ, पार भनेको त्यसलाई डिस्काउन्ट पनि नगरिदिनु, प्रिमियम पनि नगर्नु। ल 4000 चाहिँ number of debenture, rate 100, ल 4 लाख भन्न खोजेको तिर्नुपर्ने खासमा 100 रुपियाँ थियो, 100 रुपियाँ नतिरेर के गर्यो यसले 105 तिर्यो, घाटा भयो, लस त डेबिट हुन्छ। सेकेन्ड स्टेपमा इस्युको केही पनि लेख्न पाउन्न होइन त, यहाँ इस्यु छ तल लेख्न पाइँदैन, यहाँ इस्यु छ तल लेख्न पाइँदैन, यो त इस्यु होइन नि त, प्रिमियम अन रिडेम्सन भनेको त्यसलाई यसलाई पनि डेबिट गर्नुहोस्। यहाँ रिडेम्सन छ भने त्यसलाई पनि डेबिटमा जानुहोस्, यहाँ क्रेडिटमा भएकोलाई यहाँ डेबिटमा। ल प्रिमियम अन, यो इक्जाममा बढी आउँछ है यस्तो स्ट्रक्चरको। ल रिडेम्सनलाई मैले सर्टमा लेखेँ अकाउन्ट डेबिट भनेको कम्पनीले तिर्दा 100 तिरेन, 5 रुपियाँ एक्स्ट्रा तिर्यो, त्यो 5 रुपियाँ लस भयो, लस भएर डेबिटमा भएको है, धेरै तिरेको छ नि त 5 रुपियाँ, तिर्ने बेलामा 100 नतिरेर 105 तिर्यो, तिर्नुपर्ने 100 थियो, 5 रुपियाँ प्रिमियम तिर्यो, त्यही भएर पैसा कतिको, अघि चाहिँ इन्भेस्टरबाट पैसा लियो, त्यही भएर ब्याङ्क डेबिटमा पैसा आयो, अब पैसा फिर्ता गर्दैछ त्यही भएर ब्याङ्क, आजभोलि चेकबाट ब्याङ्किङ ट्रान्जेक्सन बढी हुने भएको भएर ब्याङ्क भनेको क्यासको कारोबार मान्छेले गर्दैन नि आजभोलि होइन। त्यसो भए नम्बर अफ डिबेन्चर 4000, 4000 भनेको मल्टिप्लाई मात्र गर्ने, 100 रुपियाँको डिबेन्चरमा 5 रुपियाँ प्रिमियम गर्यो, त्यही भएर 105 गयो, तिर्नुपर्ने चाहिँ 100, कम्पनीले 5 रुपियाँ प्रिमियम तिर्यो, त्यही भएर 105 गयो, भन्नु मतलब 4,20,000 पैसा बुझायो। त्यसो भए अघि ऋण लियो, अब ऋण तिर्दैछ, यहाँ लेख्नु पर्यो बिङ कति पर्सेन्ट ब्याज तिर्छु भनेर ऋण लिएको थियो भन्दा 10%, अघि ऋण लियो इस्यु लेख्यो, अब त लोन त रिफन्ड गर्दैछ, ल 10% डिबेन्चर रिडेम्सन भन्नु पर्यो, फिर्ता गर्दैछ अथवा रिडेमेबल भन्नु पर्यो, रिडेम्सन एट, यसले फिर्ता गर्दा केमा गरेको छ भन्दा प्रिमियममा, एट प्रिमियम गर्ने, यही बढी आउँछ। सेकेन्ड स्टेप चाहिँ तपाईँलाई लगभग प्रायः जस्तै यही स्ट्रक्चरमा आइरहेको आउँछ है, यो चाहिँ महत्त्वपूर्ण छ है, यस्तो गर्नुलाई। ल अब अर्को मैले यसैमा अर्को क्वेसन गर्छु। अघि 5-5% थियो, एउटा 10% एउटा 5% भएको गर्छु। गर्ने स्ट्रक्चर एउटै हो, यसमा कन्फ्युजन नहुनु होला, यहाँ त्यो पर्सेन्टेज मात्र धेरै थोरै हुनसक्छ। अघि मैले एडभान्स सरस्वती ओल्ड is गोल्डबाट 269 मैले क्वेसन पनि गर्दैछु, तपाईँलाई सजिलो पनि बनाइदिएको छु, क्वेसन यहीँ सारिदिएको छु। अब मैले यहाँनिर तपाईँलाई अघि चाहिँ सिरियल नम्बर 20 थियो, अब सिरियल नम्बर 21 को 76 मा आएको, ल 76 मा आएको सेट बी जिआई यता लेखेँ ल, जिआई भएकोबाट जिआई ल क्वेसन नम्बर 12 मा आएको क्वेसनको यहाँनिर सारिदिन्छु। अ कम्पनी लिमिटेड 4000 को ठाउँमा 5000, 5000 10% debenture of rupees 100 is 10% discount। ल 10% डिस्काउन्ट माथि छ है। ल this debenture हो रिडिम आफ्टर 6 year 5%। ल यही भएको क्वेसन। ल अब यहाँनिर हेर्नु, यो डिस्काउन्ट दुईवटा डिस्काउन्ट भएको धेरै क्वेसनहरू आउँछ है त। अब यहाँनिर गरौँ। ल यहाँ हेर्नु त, यसमा केही चेन्ज गर्न पाइने, यो भनेको जस्ट मल्टिप्लाई मात्र गर्ने हो। यसको रेट अहिले 100 छ। अब कम्पनीले के गर्यो त, ल इस्यु भनेको पछि मैले आई मात्र डिनोट गर्छु है। ल रेट 100 थियो। डियर इन्भेस्टर, मेरो 100 को डिबेन्चरलाई 10% डिस्काउन्टमा किन्न आऊ। ल रेट 100 छ, 100 रुपियाँको रेटमा 10 रुपियाँ डिस्काउन्ट दिँदैछ, 100को 10 रुपियाँ भनेको 10 रुपियाँ डिस्काउन्ट। ल अब 10 रुपियाँ डिस्काउन्ट दियो भनेपछि अब कम्पनीलाई 100 नआउने भयो। डियर इन्भेस्टर, मेरो 100को डिबेन्चरलाई 10 रुपियाँ डिस्काउन्टमा किन्न आऊ भनेपछि यसको मतलब डिबेन्चरले अथवा त्यो उसले कति मात्र पैसा लिन्छ इन्भेस्टरले 90, त्यसो कम्पनीमा जम्मा पैसा आउने भयो 90 मात्र। यसो सोच्नुहोस् त, 100 रुपियाँको एउटा उसलाई पेपरलाई 90 रुपिसमा लगेर बेचेपछि 10 रुपियाँ लस भयो। ल किन लस भयो भन्दा डिस्काउन्ट दिइरहेछ। अब लोनले सित फिर्ता गर्नु पर्यो, रिडेमेबल हुन्छ होइन, फिर्ता गर्नुपर्ने हुन्छ। त्यही 100को लोन लिएको लोन त फिर्ता गर्नुपर्छ नि त। ल 100को लोनलाई उसले के गर्यो, 5% प्रिमियम, प्रिमियम भनेको 100को 5% भनेको 5 रुपिस, प्रिमियम भन्यो भने 100 भन्दा बढी, डिस्काउन्ट भन्यो भने 100 भन्दा कम भनेको, त्यसो भए 105 तिर्नु पर्यो प्रिमियम। अघि सापट लियो, अब पे गर्दैछ, त्यसो भए 5 रुपियाँ बढी गयो, यहाँ 5 रुपिस लस भयो। किन लस भयो भन्दा प्रिमियममा दिएको कारणले। ल अब यहाँनिर हामी गर्छौँ प्रब्लम। ल फर्मेट चाहिँ ए अमाउन्ट मात्र चेन्ज हुने, अरू लेख्ने जुन वेबाट गरेको थियो सेम हुन्छ। त्यही भएर तपाईँले एकचोटि क्वेसन बुझ्नुभयो र बुझेको कुरालाई यदि एकपटक प्र्याक्टिस गर्नुभयो भने सजिलो हुन्छ। त्यही भएर प्र्याक्टिस गर्न नभुल्नुहोला, हेरेको मात्र कुरा लेख्न आउँदैन, मजाले आफूले पनि प्र्याक्टिस गरेको हुनुपर्छ। यदि तपाईँलाई फिजिकल क्लास लिनुपर्ने छ भने सोह्रखुट्टेमा क्रिएटिभ ट्युसन सेन्टर छ, त्यहाँनिर आएर पनि पढ्न सक्नुहुन्छ। त्यहाँ डिस्क्रिप्सनमा तपाईँलाई नम्बरहरू राखेको छ, यदि कन्फ्युजन छ भने प्लस टूको ब्याचलर मास्टर्स कुनै पनि लेभलको क्लासहरू लिन सक्नुहुन्छ। अब यहाँनिर हामी सुरु गर्छौँ। At the time of issue भनेको संस्थाले ऋण लिने, सापटी लिने। डियर इन्भेस्टर, मेरो 100को डिबेन्चरलाई, डियर इन्भेस्टर मेरो 100को डिबेन्चरलाई 90 रुपिसमा किन भन्या हो। अब इन्भेस्टर त 90 मात्र दिन्छ, त्यसो भए संस्थामा जम्मा कति पैसा आउने भयो, 90 रुपिस मात्र। र ब्याङ्क अकाउन्ट डेबिट, इन्भेस्टरबाट पैसा लिँदैछ, नम्बर अफ डिबेन्चर 5000 र 100को रेटलाई 10% डिस्काउन्ट, 10 रुपियाँ डिस्काउन्ट भनेपछि पैसा जम्मा कति आउने भयो त 90। किन 100 आएन भन्दा डिस्काउन्ट दियो, अब डिस्काउन्ट दिएर पनि 100 आउँछ त। ल मेरो डिबेन्चर रेट 100 हो, ल 10% डिस्काउन्टमा किन 10 रुपियाँ डिस्काउन्ट भन्यो भने त 100को 10% 10 रुपियाँ। मेरो 100को रेटलाई, मेरो 100को डिबेन्चरलाई 10% भनेको 10 रुपियाँ डिस्काउन्ट गरेर 90मा किन्न आऊ भने हो नि त। अब 100 रेट हो, 10 रुपियाँ डिस्काउन्ट भयो, 100 लिनुहोस् भन्न त भएन नि त। त्यसो भए यसले डिस्काउन्ट दिएर 90 मात्र आयो, त्यसो भए जम्मा पैसा आयो 4,50,000 मात्र आयो, 10 रुपियाँ लस भयो नि त, दुई पटक लस भयो। लस जहिले पनि केमा हुन्छ, डेबिटमा। एउटा के भयो, डिस्काउन्ट दियो, लस भयो, एउटा डिस्काउन्ट दियो, त्यो डिस्काउन्ट कहिले दियो, इस्यु टाइममा। यो इस्यु टाइममै भनेको तपाईँलाई मैले डिस्काउन्ट दिन्छु, ल डिस्काउन्ट अन इस्युड, ल discount on issued account debit, ल 5000 डिस्काउन्ट कति दिइरहेछ भन्दा 10%, 100को 10% 10 रुपिस हुन्छ। ल अनि तिर्दा कति बढी तिर्यो त, तिर्ने बेलामा 100 तिरेन, 105 तिर्यो, 5 रुपियाँ फेरि बढी गयो संस्थाबाट, त्यो लस भयो। ल धेरै तिरेको ल लस चाहिँ यसलाई टोटल हेरेर त लस जहिले पनि डेबिट हुन्छ है। लस अन रिडेम्सन नलेख्ने, किन भन्दा यसले जुन तिर्ने बेलामा फिर्ता गर्ने बेलामा 100 नतिरेर 105 तिर्यो है, 5 रुपियाँ बढी तिर्यो। तर यसले जुन 5 रुपियाँ बढी तिरेको छ नि, यसले के गरेको भन्दा लोन लिने बेलामा एग्रिमेन्ट गर्ने टाइममै भनिसक्यो हो। एग्रिमेन्ट कहिले गर्यो भन्दा इस्यु टाइममा। ऋण लिँदा नै के भनेको थियो भन्दा तपाईँलाई मैले फिर्ता गर्दा प्रिमियम सहित दिन्छु भने हो। कहिले भनेको भन्दा इस्यु टाइममा। त्यसो भए यसले त पहिले थाहा भइसकेको, यो संस्थाले रिफन्ड गर्दा प्रिमियम सहित तिर्नुपर्छ भन्ने कुरा इस्यु टाइममै थाहा भएको, पहिले नै थाहा भएको। त्यही भएर यो लस कहिले थाहा भएको भन्दा इस्यु टाइममा, ऋण लिँदा नै थाहा भएको कारणले लस अन रिडेम्सन नलेखेको, अकाउन्ट डेबिट। पहिले भनिसकेको थियो कि कम्पनीले तिम्रो 100 रुपियाँलाई मैले 105 रुपियाँ दिउँला, मलाई देऊ पैसा, मैले बिजनेस रन गर्छु भनेर, ल 5 रुपियाँ बढी दिन्छु भनेर पहिले भनिसकेको थियो। ल दुईपल्ट लस भयो, दुईपटक नै डेबिट। टु अब लोन कति हो भन्दा 100। ल डिबेन्चरलाई जहिले पनि पार राख्ने, ल कति पर्सेन्ट? 10%। 10% चाहिँ छुटाउनु हुन्न है। एक्चुअल लिनुपर्ने चाहिँ, एक्चुअल लिनु, डिबेन्चर भनेको पार, पार भनेको एक्चुअल चाहिँ कति हो त संस्थाले लिनुपर्ने 5000 नम्बर अफ डिबेन्चर, रेट कति हो खासमा भन्दा 100, 5 लाख। अनि मैले तपाईँलाई बारम्बार भन्दै के भनेको छ नि, यसमा म्याक्सिमम् दुईवटा प्रिमियम आउन सक्छ। इस्यु टाइममा नि प्रिमियम हुनसक्छ, रिडेम्सन टाइममा नि प्रिमियम। यदि क्वेसनमा दुईवटा प्रिमियम छ भने दुईटै क्रेडिटमा राख्नु, एउटा मात्र प्रिमियम छ भने एउटा मात्र राख्नु, छैन भने नराख्नु। त इस्यु टाइममा प्रिमियम छैन, त्यो प्रिमियम कहाँ छ भन्दा रिडेम्सन टाइममा। एउटा प्रिमियम छ भने एउटा मात्र लेख्ने, दुईटा प्रिमियम छ भने दुईटा मात्र लेख्ने, तिनवटा प्रिमियम छ भने तिनवटा, छैन नलेख्ने। Premium on redemption account, premium कति तिर्यो? 5 रुपियाँ बढी तिर्यो, 5% प्रिमियम भनेको छ नि त। ल 525। अब तपाईँले यो बोथ साइड जोड्नुभयो भने नि बराबर हो, यहाँ पनि 5,50,000, यहाँ पनि 5,50,000, अर्को प्रिमियम छैन। ल अब न्यारेसन हेर्नु, न्यारेसन भनेको संस्थाले लोन लिँदा केमा लियो त, कति पर्सेन्ट ब्याज तिर्छु भनेर ऋण लिइरहेछ, 10%, इन्ट्रेस्ट निकाल्नु पर्दैन यहाँ। ल 10% डिबेन्चर इस्यु, पहिला ऋण लिन्छ त्यहाँ इस्यु 8 केमा लियो भन्दा कम्पनीले डिस्काउन्टमा लियो, डिस्काउन्ट। अब लोनले त फिर्ता गर्नु पर्यो होइन, लोन लिएपछि तिर्न नपर्ने भएको भए, लोन लिएर तिर्न नपर्ने भएको भए त मैले लोन लिएर यहाँ पढाउन छोड्थेँ, भिडियोहरू बनाउन छोड्थेँ, कति रमाइलो हुन्थ्यो होला। अघि लोन लियो at the time of issue, अब लोन लिएपछि त पैसा फिर्ता गरिदिनु पऱ्यो नि त। एट the, यहाँ तपाईँलाई 6 इयर भने जस्तो लाग्छ, 6 वर्षपछि फिर्ता गर्ने भनेको छ यो क्वेसनमा। At the time of redemption, ऋण फिर्ता गर्दा भन्नु खोजेको। ल अब लोन लिएपछि त फिर्ता गर्नु पऱ्यो होइन, किनभने लोन त रिफन्डेबल हो, अर्काको पैसा केही समयको लागि चलाएको हो। ल त्यसो भए यही डिबेन्चर फिर्ता गर्ने अघिको, त्यसो भए सेकेन्ड स्टेप लगभग एउटै हुन्छ प्राय क्वेसनमा। ल पहिला फर्स्ट सेकेन्ड स्टेप भन्दा फर्स्ट स्टेप चाहिँ बुझ्नु जरुरत छ। त्यसो भए यसलाई जहिले नि पार, एक्चुअल कति हो त तिर्नुपर्ने भन्दा number of quantity 5000, real rate कति हो भन्दा 100, 5 लाख। अब केले 100 तिर्यो त, पार भ्यालु जुन 100 थियो, 100 तिर्यो कि 105 तिर्यो, 105 तिर्यो, 5 रुपियाँ बढी तिर्यो, बढी तिर्नु loss, loss always debit. Second स्टेपमा इस्युको केही पनि लेख्न पाइन्न भनेपछि यो इस्यु लेख्न पाइन्न। यहाँ के छ भन्दा प्रिमियम अन रिडेम्सन छ, भनेको 5 रुपियाँ बढी तिरिरहेछ, बढी तिर्नु लस, लस अलवेज डेबिट। ल प्रिमियम अन ल रिडेम्सन अकाउन्ट डेबिट, ल 5000 नम्बर अफ डिबेन्चर, प्रिमियम कति छ भन्दा 5, ल 25,000। त्यसो भए 100 रुपियाँको डिबेन्चरलाई यसले 5 रुपिस प्रिमियम सहित तिरिरहेछ, प्रिमियम सहित फिर्ता गरिदिरहेछ भनेपछि टोटल पैसा फिर्ता गर्यो, पैसा जान्छ, पैसा लिँदा पैसा आउँछ, ऋण लिँदा त पैसा आउने हो नि त। अब तिर्दैछ, त्यो पैसा गएको कारणले bank credit. Number of debenture चाहिँ 5000, 100मा 5 रुपियाँ प्रिमियम थप्यो भने 105 तिर्यो भनेपछि टोटल संस्थाबाट अहिले पैसा 5,25,000 पैसा गयो। यहाँ न्यारेसन लेख्नु पऱ्यो। न्यारेसनमा के भएको छ भन्दाखेरि 10% ब्याज तिर्छु भनेर ऋण लिइरहेको थियो, सेकेन्ड स्टेप भनेको फिर्ता गर्दैछ, अघि लोन लिएको कारणले इस्यु लेख्यो, अब फिर्ता गर्दैछ। ल रिडेमेबल, ल रिडेमेबल 8 केमा फिर्ता गर्यो भन्दा प्रिमियममा फिर्ता गर्यो, प्रिमियममा यसरी लेख्ने र यो कम्प्लिट गरेपछि यसरी क्लोज गर्न चाहिँ नभुल्नु होला।
है। यसरी गर्नुभयो भने तपाईलाई फुल मार्क्स आउँछ। ल यसरी तपाईलाई हामीले बनाएको भिडियोहरू चाहिँ हैन मजाले बुझिरहेछ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला र साथसाथै सेयर पनि गरिदिनु होला र यस्ता नयाँ नयाँ भिडियोहरूको साथ हामी अरू समयमा नि उपस्थित हुनेछौँ। धन्यवाद।